नमस्कार साथीहरू, यहाँहरूलाई गन्धेदारी युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई कोरियन क्रिया अथवा भर्बलाई हामीले कसरी चाहिँ पढ्यो भने अथवा याद गर्न सकिन्छ, लामो समयसम्म याद गर्न सकिन्छ भनेर केही अब कथा जस्तो भनौँ अथवा लेख जस्तो केही बनाएको छु। र यसरी पढ्दाखेरि हामीलाई केही फाइदा हुन्छ अथवा सम्झिन सकिन्छ भन्ने लागेको छ। र यसमा यहाँहरूले ख्याल गर्नुपर्ने कुरो के छ भनेदेखि हाम्रो नेपाली भाषामा गर्नु, खानु, हिँड्नु, पढ्नु भनेर क्रिया जुन नुमा टुङ्गिएको हुन्छ, कोरियन भाषामा पनि त्यस्तै सेम प्रकारको हुन्छ। र कोरियन भाषामा चाहिँ दामा टुङ्गिएको हुन्छ। जस्तो खादा भनेको जानु, ओदा भनेको आउनु, मग्दा भनेको खानु, के हुन्छ दामा चाहिँ टुङ्गिन्छ। हाम्रो नुमा टुङ्गिएको जस्तो उनीहरूको चाहिँ दामा टुङ्गिएको हुन्छ। र यहाँ यो कथा जस्तो बनाउँदा चाहिँ मैले केही दालाई हटाएको छु भने कतै हादालाई हटाएको छु, तर मैले यहाँहरूलाई चाहिँ एक साइडमा चाहिँ कथा जस्तो बनाइदिएको छु भने अर्को साइडमा चाहिँ यहाँहरूलाई पढ्न सक्दैछ भने भवन नै लेखिदिएको छु। र हेरौँ यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। र सुरु गरौँ आजको टपिक। पारीपट्टि खन्न गएको, पारीपट्टि खन्न गएको फर्स्टमा छ है। र यो पारीपट्टि खन्न दा भनेको चाहिँ, यो खन्न दा भनेको हाम्रो चाहिँ पारीपट्टि जानुलाई चाहिँ कोरियन भाषामा के भन्छ त खन्न दा भनिन्छ। र खन्नलाई चाहिँ राखियो र दा चाहिँ के त हटाइयो, खन्न दा हैन, खन्न दा छ भने खन्न गएको है। यसरी पढ्दाखेरि के भयो, खन्न सम्झिँदाखेरि हामीले दा त सम्झिनु परेन किनभने दा सबैमा हुने कुरो हो, त्यही भएर पारीपट्टि खन्न गएको। तुले काकाले खनिसकेछन्, तुले काकाले खनिसकेछन्। हेर्नुहोस् त, तुल्दा भनेको खन्नु। अब यहाँहरूले यसरी हेर्दाखेरि केही शब्दहरू चाहिँ, केही भर्बहरू चाहिँ यस्ता हुन्छन् जसले चाहिँ डबल मिनिङ दिने गर्दछ। त्यसमा यहाँहरूले फेरि चाहिँ सरले यसरी पढाउनु भएको थियो, हामीले यसरी पढ्यौँ, त्यस्तो नसोच्नु होला, किनभने कतिपय कुराहरू फरक फरक तरिकाका हुन्छन्। जस्तो यो खन्नुभन्दा अर्को पनि अर्थ लाग्नु पनि हुनसक्छ है, तुल्दा भनेर। अनि त्यस्तो कारणले गर्दाखेरि केही फरक पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यो अर्थ पनि दिने हुन्छ र अर्को अर्थ पनि लाग्ने हुन्छ। त्यसकारण त्यस्तो अवस्थामा अप्ठ्यारो हुनसक्छ, तर यहाँहरूले विचार गरेर पढ्नुपर्ने हुन्छ। फेरि कथामा हामी जाउँ। पारीपट्टि खन्न गएको तुले काकाले खनिसकेछन् है। यो चाहिँ के त तुले काकाले खनिसकेछन्। तुल्दाको अर्थ के हो? खन्नु। तुले काकाले खनिसकेछन्। अनि खरो भएर हिँडेर आए। खरो भएर, खरो है, खरो हुँदा के हो त हिँडेर आउनु। खरो भएर हिँडेर आए है, खरो भएर हिँडेर आए। अनि खुवा पनि खोज्नु थियो। अब के त खुवा, खुवा पनि खोज्नु थियो। यो खुवादा भनेको खोज्नु, खुवा पनि खोज्नु थियो। काक्रो काठ कान्छा, काक्रो तास कान्छा, काक्रो तास का का दा, हेर्नु त कादा के हो तास्नु, तास्नु भएको कारणले गर्दा के हो त काक्रो तास कान्छा भन्ने छ है, काक्रो तास कान्छा। कुरिलो पनि प्याक गर्नु छ भन्छन्। कुरी दा है, कुरिदाको अर्थ के हो त प्याक गर्नु, कुरिदाको अर्थ प्याक गर्नु, कुरिलो पनि प्याक गर्नु छ। अनि।
अनि मल हाल्न पनि टाढा होला जस्तो छ है। मलदा भनेको टाढा हुनु। हामीले एउटा मललाई मात्रै सम्झ्यौँ भने, यदि मललाई मात्रै सम्झ्यौँ भने दालाई चाहिँ हामीले सम्झिँदाखेरि केही फरक पर्दैन। जस्तो दा हटेपछि भने अरू शब्द अथवा चाहिँ अरू क्रिया बन्ने कारणले गर्दाखेरि दालाई सम्झिनु पर्ने। जस्तै मल हाल्न पनि टाढा होला जस्तो छ। अब हामीले मल सम्झिने बित्तिकै मल दा भनेर टाढा भन्ने सम्झिनु हामीलाई सहज हुन्छ भन्ने कुरो हो। अनि एउटी फ्याउरीलाई पनि सिकाइदिउँ भनेको है, एउटी फ्याउरीलाई पनि सिकाइदिउँ भनेको भन्नु। फेउको अर्थ के हो त? फेउदा, दा हटेको छ यहाँ, फेउदा, फ्याउरीलाई पनि सिकाइदिउँ भनेको। पालेले लुगा धोएको हो भनेर बुढा मान्छेले भनेछन्। पालेले लुगा धोएको हो है। पाल दा भनेको औँला चुस्नु अथवा धुनु अथवा सफा गर्नु। हेर्नुहोस्, यो तिनवटा अर्थ लाग्छ। त्यस कारणले हामीले पढ्दाखेरि सबै अर्थलाई सम्झना, यहाँ चाहिँ एउटा मात्रै अर्थ दिन खोज्यो भने त्यहाँ चाहिँ एक दुईवटा लाग्न सक्छ। जस्तो पाल्दा भनेको हामीले चाहिँ चुस्नु अथवा बच्चाले दुध चुस्नुलाई पनि पाल्दा होइन। यी कुराहरूले गर्दाखेरि धेरै अर्थहरू लाग्छन्। अनि फुर्बालाई बोलाउ त भनेर भन्नुहुन्छ। फुर्बालाई बोलाउ त, फुरु है, फुरुदा भन्नु के हो त? बोलाउनु। फुरुवा, अब हामी फुरुलाई सम्झ्यौँ नि होइन, फुरु दालाई हटाएपछि के भयो त? फुरुवा होइन। फुर्बालाई बोलाउ त भन्नुभयो। फुर्बालाई बोलाउ, त्यो पाजी कहाँ हराएछ भनेर भन्नुभयो। कहाँ हरायो भन्नुभयो। त्यो पाजी कहाँ हरायो होइन, पाजी होइन त। यो पाजिदा भनेको हराउनु, डुब्नु छ है। जस्तो कपाल झर्नुलाई पनि अब मरिका पाजिदा भनेर भन्छन् भन्ने हुन्छ। हराउनु अथवा झर्नुलाई पनि पाजिदा भन्ने गरिन्छ। साराङ्गे पाजिदा भनेको मायामा फस्नु भन्ने कुरो पनि हुन्छ। यस कारणले विभिन्न अर्थहरू दिन्छ, तर यहाँ भएको अर्थलाई सम्झिँदा अलिकति हामीलाई सहज हुन्छ। जस्तो पाजिदाको अर्थ के हो त? हराउनु अथवा डुब्नु है। अनि पाजिदा पछि त्यो पाजी कहाँ हरायो भनेर, आज पनि फेरि हात काटेछ होइन, आज पनि फेरि हात काटेछ होइन भनेर भन्नुभयो। फेको अर्थ के हो त? फेदा भनेको के हो त? काटिनु अथवा रेटिनु, हात काटिनु अथवा रेटिनुलाई के भनिन्छ? फेदा है। फेरि फेरि हात काटेछ होइन भने मोरालाई मुख बाँधेर फाल्नुपर्ने मोरालाई भन्नुभएको छ अरे कि, बोरामा हालेर मुख बाँधेर फाल्नुपर्ने मोरालाई भन्नुभएको छ अरे। बोरामा हालेर बाँधेर मुख फाल्नुपर्ने मोरालाई। मुक्ताको अर्थ के हो त? मुक्ताको अर्थ के हो? मुक्ता भनेको बाँध्नु है, मुख बाँध्नु, मुक्ताको अर्थ बाँध्नु। अनि आफू सिन्को भाँच्दैन त्यही पनि उजुरिहाल्छ है। आफू सिन्को भाँच्दैन, आफू सिन्को भाँच्दैन त्यही पनि के गर्छ त? उजुरिहाल्छ भन्छ। सिन्गो हादा, यहाँहरूले नोटिस गर्नुभयो भने यो सिन्गोमा चाहिँ यो हादा हटाइएको छ यहाँ चाहिँ है। सम्झिनलाई यहाँलाई अप्ठ्यारो पऱ्यो भने हादा भन्ने अर्थ पनि लागेको छ। दा मात्रै हटाएको धेरै छ, तर हादा हटाइएको यहाँ फर्स्टमा छ। सिन्गो हादा भनेको के हो त? उजुरी गर्नु हो। सिन्गो हादा अनि दा हादा हटाइएको छ यहाँ चाहिँ एउटा क्रियामा चाहिँ है। के भन्छ? आफू सिन्को भाँच्दैन त्यही पनि उजुरिहाल्छ। बरु छोरो पो राम्रो छ तर पातलो भयो भन्नुभएको छ अरे। बरु छोरो पो राम्रो भयो पातलो भयो भन्नुहुन्छ। जस्तो छो यहाँले हेर्नुभयो भने छोथाको अर्थ के हो त? राम्रो हुनु। छोता, छोताको अर्थ के हो? राम्रो हुनु है। बरु छोरो पो राम्रो छ तर पातलो भयो भन्नु, त्योभन्दा त सेरोको छोरो बलियो छ है भन्नुहुन्छ कि। सेरोको छोरो बलियो छ है भन्छ। सेदाको अर्थ के हो त? बलियो हुनु है। सेदाको अर्थ बलियो हुनु है त। हाम्रै फुच्चीको पनि तौल त बढ्या छ भनेको छ। हाम्रो फुच्ची भने आफ्नो नातिनीलाई भन्नुभएको छ। हाम्रो फुच्चीको पनि तौल त बढ्या छ। यो चिदाको अर्थ के हो त? तौल बढ्नु है। हाम्रो फुच्चीको नि के त तौल बढ्या छ भन्नुभएको छ। अनि के भनेको छ? हेर त त्यहाँ कसले फरिया फालेछ भन्नुभएको छ है। हेर त त्यहाँ कसले फरिया फालेछ भन्नुहुन्छ। फरी, फरी, फरिदाको अर्थ फ्याल्नु है। हेर त त्यहाँ कसले फरिया फालेछ, त्यो रुखको फेदमा नथुक है नानी भन्नुभएको छ। फेरि त्यहाँ अर्कोले थुक्न लागेको छ कुनैले, अनि के भन्नुभयो? त्यो रुखको फेदमा नथुक है नानी। अब यो फेदको अर्थ के हो त? फेत्ता घरको थुक्नु है। फेत्ताको अर्थ के हो? थुक्नु। त्यो रुखको फेदमा नथुक है नानी भन्नुभएको छ। अनि फल फलाएर पैसा कमाउनु पर्छ भन्नुहुन्छ। फल फलाएर पैसा कमाउनु पर्छ। फल फलाएर पैसा कमाउनु पर्छ है। फलको अर्थ हेर्नुहोस् त, फल्दा भनेको के हो त? कमाउनु। फल फलाएर पैसा कमाउनु पर्छ के भन्छ। अनि तिमी चाहिँ मेलामा टाई सुट लाएर जानु है बाबु भन्नुभएछ कि अर्कै भाइलाई सम्झाएर, तिमी चाहिँ मेलामा टाई सुट लाएर जानु है बाबु भन्नुभएछ अरे। यो मेदाको अर्थ टाई बाँध्नु पनि हुन्छ अथवा झोलालाई भिर्नु पनि हुन्छ है। अर्को सेफ्टी बेल्ट लगाउनलाई पनि मेदाई भनिन्छ। त्यस कारण यो चाहिँ के त मेदा भनेको हामीले भन्दा लगाउनु अथवा बेर्नु बाँध्नु पनि भनिन्छ। तिमी चाहिँ मेलामा टाइसुट लगाएर जानु है बाबु भन्नुभएको छ अरे। अनि सीताले चाहिँ लोड गर्नु नि भनेर भन्नुभएको छ। लोड, सिद्धाको अर्थ के हो? लोड। सिद्धाको अर्थ लोड, सिद्धाको अर्थ है लोड गर्नु। अनि मकै खाजा खानु है भन्नुभएको छ अरे है। मकै, मकदाको अर्थ के हो? खानु। अनि मकै खाजा खानु है भन्नुभएको छ अरे। सिमसिम पानी पनि परेको अल्छी लाग्ने भयो भन्नुहुन्छ। सिमसिम पानी परेछ अरे, के भन्नुहुन्छ? सिमसिम पानी परेको अल्छी लाग्ने भयो। यहाँ पनि यहाँहरूलाई मैले फेरि उ गर्न चाहेँ, यो सिम सिम सिमसिम हादा, यहाँ हादा हटाइएको छ। यहाँ धेरैमा चाहिँ दा हटाइएको छ भने कुनै कुनैमा चाहिँ हादा हटाइएको छ। यहाँहरूले विशेष गरी ध्यान दिनु होला। त्यसो सिमसिम पानी पनि परेको, हेर्नुहोस् त सिमसिम है, अनि के भयो त? अल्छी लाग्यो, अल्छी लाग्यो भन्नुभएछ। अब यहाँ आयो, म हिजो साग किन्न गएको है भन्नुभएको छ। साग, सादा, सादाको अर्थ के हो? किन्नु है। साग किन्न गएको है, साह्रै सस्तो लाग्यो भने भन्नुभएको छ है। साह्रै सस्तो लाग्यो भने सा है। यो हेर्नुहोस् है, यो सादा र सादा। अब यसमा केही उच्चारणका कुराहरू आउँछन्, ती कुराहरूलाई हामी पछिल्ला भिडियोहरू बनाउनेछौँ र त्यसमा उच्चारण कसरी गर्दाखेरि सजिलो अथवा सहज अथवा कसरी बुझ्न सकिन्छ भन्ने कुरा विशेष गरी पढ्नेछौँ। त्यसै गरेर भन्नुभएको छ अरे साह्रै सस्तो लाग्यो भने फेरि साउले झगडा गरेर भन्नुभएको छ अरे, साउले झगडा गरेर है, साउ, यो साउदा हेर्नुहोस् त, साउदा के हो त? झगडा गर्नु है। साउले झगडा गरेर मलाई त मुल्लाले टोकिदियो भन्नुभएको छ अरे है। मलाई त मुल्लाले टोकिदियो भन्नुभएको छ है। टोकिदियो भने मुल्दाको अर्थ के हो त? टोक्नु है। यो मुल्दाको अर्थ के हो? टोक्नु।
टोक्नु, टोक्नु है। अनि मुलाले त मलाई टोकिदियो भने भन्नुभएछ अरे। अनि त्यसलाई बाहिर निकालेर है, तेदा, यो तेदा के हो त? निकाल्नु। अब यो तेदा जस्तै अर्को कनेदा पनि हुन्छ, कनेदा पनि के हो त? बाहिर निकाल्नु भन्ने अर्थ दिन्छ। त्यसकारण कोरियन भाषामा एकै चिजलाई धेरै कुराहरूले बताइन्छ। यहाँहरूले मेरो योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला। विशेष गरी त्यसमा मैले ती कुराहरू गरेको छु कि कोरियन भाषामा एकै चिजलाई धेरै कुराहरूले चाहिँ धेरै क्रियाहरूले जनाइने कारणले गर्दा त्यस्तो अवस्था चाहिँ हामीलाई एकदमै गाह्रो हुने गर्दछ भनेर मैले भनेको छु। अनि त्यसलाई के भन्नुभएछ? निकालेर, अनि त्यसलाई बाहिर निकालेर के भन्छ? छाला फुट्ने गरी लात्तीले हान्यो अर्कोले भन्नुभएछ है। अर्काले त्यसलाई निकालेर के गर्यो त? त्यसलाई निकालेर अर्काले छाला फुट्ने गरी लात्तीले हान्यो भन्नुभयो है। यो छादा के हो त? लात्तीले हान्यो। अनि मलाई पो अब ढाडमा बोक भन्छ। अब अब यो अब यहाँहरूले यसमा चाहिँ अबको अर्थ, अब्दाको अर्थ ढाडमा बोक्नु हुन्छ है। त्यसलाई मलाई पो अब ढाडमा बोक्नु भन्छ बा है, भन्छ बा। मैले पनि अप्ता नहुने भो भन्ने सोचेर, हेर्नु त, अप्ता यो के हो त? यो अप्ता, अप्ताको अर्थ के हो त? नहुनु है। अप्ता नहुने भो भन्ने सोचेर सुतेरै टोपीलाई है, सुदा, यो सुदा अन्त यो सुदाको अर्थ दुई तिन प्रकारले लाग्छ, जस्तो प्रयोग गर्नु हो, अनि त्यसै गरी लेख्नु पनि, तितो हुनु पनि हरेक हुन्छ। तर यहाँ मैले सजिलो होस् भनेर लाउनुलाई लागेको छु है, टोपी लाउनुलाई बनाएको छु। यसमा पनि यहाँ नझुकिनु होला। सुतेरै टोपीलाई अरू चाहिँ मिलेर ढकाल्नुहोस् भन्दै थिए। त्यहाँ अरू मान्छेहरू चाहिँ के भन्दै थिए? सबै मिलेर ढकाल्नुहोस् भन्दै थिए। मिल्दा हो, मिल्दा के त? मिल्दा के ढकाल्नु। आफू बिरामी भएर थिएँ, आफू बिरामी भएर थिएँ, आफू बिरामी भएर थिएँ। सुतेर उठ्न पनि गाह्रो भएको थियो। फेरि त सोत्था, यो सोत्था भन्ने अर्थ पनि के लाग्नुभयो? सोत्थाको अर्थ पनि के त? उठ्नु भन्ने लाग्नुभयो है। सुतेर उठेको थिएँ, सुतेर उठेको थिएँ। अब यसलाई सो भन्नु पर्ने पढ्नुपर्ने हुन्छ, तर सुतेर भन्दा पनि त मिल्छ, तर हामीलाई सम्झन सजिलो होस् भनेर गरेको हो। त्यसकारण पढ्दाखेरि हामीले विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। आफू पनि के त उठेको थिएँ। अनि एउटाले छेउमा सुत्न दिनु न भनेको, दिनु न भनेको अर्कोलाई के भन्यो त? यो छेउदा, यो छेउदाको अर्थ के हो? सुत्न दिनुको अर्थ के हो त? छेउदा है। अनि उनीहरूलाई छेउमा सुत्न दिनु न भनेको कुकुरको छाउरासँग सुत भन्छ बा है। के भन्छ? कुकुरको छाउरासँग सुत भन्छ। छा, यो छाको अर्थ के हो? सुत्नु, छादा है, छादा सुत्नु। त्यही बेलामा अर्कीले खिचिक्क फोटो खिच्दै थियो, त्यही बेलामा अर्कीले खिचिक्क फोटो खिच्दै थिए है। खिचिक्क चिक्दा भनेको के हो त? फोटो खिच्नु चाहिँ के हो त? चिक्दा। त्यही बेलामा अर्कीले खिचिक्क फोटो खिच्दै थिए। थुइक्क उचिटिहाल्ने भन्छ बा है। यो अर्कोले खिचिक्क फोटो खिच्दै थियो, थुइक्क उचिटिहाल्ने भन्छ है। थुइदा, थुइदाको अर्थ के हो त? उचिटिनु है। थुइदाको अर्थ उचिटिनु है। फेरि साउको गाली खान हुन्न है पनि भन्छ, भन्छ है।
ठिक घुसिटिहाल्यो पनि भन्छ। फेरि साउको गाली खानुहुन्न है पनि भन्छ, गाली खानुहुन्न भन्छ। हुन्नादा, यो हुन्नादाको अर्थ के हो त? गाली खानु अथवा अप्ठ्यारो पर्नुलाई पनि के त हुन्नादा भन्छ। फेरि अर्कोले छाता ओढेर आयो अरे, अर्कोले के त छाता ओढेर आयो, छाता ओढेर आए, छाता ओढेर आए त ओदा, ओदा भनेको आउनु है, छाता ओढेर आए। मैले नि त्यो क्यामेरा थुतेर राख न बहिनी भनेको त, थुतेर राख न भनेको त। अर्कोले फेरि नराख त्यहाँ भन्दै आएछ अरे। अर्कोले फेरि के भनेछ, नराख त्यहाँ भन्दै आयो है। नदा अर्को के हो त, नदाको अर्थ राख्नु, नराख त्यहाँ। अनि स्विच बन्द गर्न भन्छु, कुन स्विच भन्छ बा? स्विच बन्द गर न नानी भनेको कुन स्विच भन्छ? हेर्नु त कुदा, कुदाको अर्थ के हो त? बन्द गर्नु त, स्विच बन्द गर्नुलाई कुदा है। फेरि स्विच अनि फेरि के भन्छ, के भनेको थियो भन्दा स्विच बन्द गर न भन्छु, कुन स्विच भन्छ? फेरि स्विच त कसले भाँचेछ पो भन्छ बा। उनले फेरि के भनेछ अरे, स्विच त कसले भाँचेछ भन्छ। कक्दाको अर्थ के हो त? भाँच्नु। कक्दाको अर्थ के हो त? भाँच्नु। कसले भाँचेछ भन्छ है। मैले पनि तँलाई जेलमा कोच्दिम भनेको है, जेलमा कोच्दिम भनेको है। कोच्दा होइन त, कोच्दा, कोच्दा। यो उच्चारणमा यहाँले केही सुधार गर्नुपर्ने हुन्छ। कोच्दा, कोच्दाको अर्थ के हुन्छ? घुमाउनु, घुसाउनु अथवा छिराउनु। घुसाउनु अथवा प्लग, विशेष गरी प्लग, इलेक्ट्रिकको प्लगलाई चाहिँ जोड्नु अथवा घुसाउनुलाई चाहिँ के भनिन्छ त? कोच्दा। कोच्दा, कोच्दिम भनेको। फेरि के भने त नामर्द छोडेर जा भन्छ बा। अन्त तनादा, तनादाको अर्थ के हो? छोड्नु। तनामर्द छोडेर जा भन्छ बा। फेरि सोचे त्यस्तालाई के छुनु होइन, फेरि सोचे त्यस्तालाई के छुनु, यो तेदा के हो? छुनु है, त्यस्तालाई के छुनु। फेरि अर्कोलाई क्यामेरा त्यहाँ छ, यसलाई खोल्न भाइ भनेको है, यसलाई खोल्न भाइ भनेको यल्दा, यल्दा भनेको के हो त? खोल्नु। यसलाई खोल्न भाइ भनेको अनि के भन्छ? तेरो छेप्पारीको मासु जोख्छु भन्छ बा है। के हो त? छेप्पारीको मासु जोख्छु भन्छ। हेर्नुहोस् है, यो छेको अर्थ के हो त? छेदाको अर्थ के हो त? तौल लिनु अथवा जोख्नु हो है। अनि धेरै छुकछुक नगर है बुढा, मर्लास् भन्छ बा मलाई होइन, धेरै छुकछुक नगर है बुढा भनेर भनेछ अरे। छुक्दाको अर्थ के हो त? मर्नु। छुक छुक है, छुक्दाको अर्थ के हो? मर्लास् भन्छ। उसो भए क्यामेराको बत्ती बाल्दाखेरि स्विच खोल्नु पर्दैन बाबु भनेको, अनि फेरि गोजी खाली गर पो भन्यो मलाई त भन्छ अरे है। के भन्यो? उसो भए क्यामेराको बत्ती बाल्दाखेरि स्विच अन गर्नु पर्दैन बाबु भनेको है, स्विच खोल्नु पर्दैन बाबु भनेको। फेरि के त गोजी खाली गरेर भन्छ। यो फीको अर्थ के हो? खाली हुनु हो है। र खे, यो खेदाको अर्थ स्विच अथवा बत्ती चाहिँ बाल्नु हो, कुनै पनि इलेक्ट्रिक बत्ती बाल्नुलाई चाहिँ के त खेदा भनिन्छ। ल साथीहरू, आजलाई यहाँहरूलाई मैले कुरियन भर्ब कसरी पढ्दाखेरि हामीले छिटो सम्झन सकिन्छ भनेर पढ्यौँ। यस तरिकाले हामीले केही पढ्ने प्रयास गऱ्यौँ भने हामीलाई के त सम्झन सजिलो हुन्छ। तर यो नसम्झनुहोस् कि मेरो मेथडले अथवा मैले पढाए जसरी पढ्दाखेरि सबै सम्झिन सकिन्छ, यस्तो होइन। तर विशेष गरी हामीले थोरैमा पनि 400-500 जति वर्ड मिनिङहरूलाई चाहिँ यसो गरेर बनाउन सक्ने खालका पनि हुन्छन्। अब त्यो त आफूले बनाउन सक्ने कुरो हो, तर यसरी पढ्यौँ भने हामीहरूलाई सम्झन एकदम सजिलो हुन्छ। अब म यहाँहरूलाई लास्टचोटि एकचोटि यो कथा जस्तो भनिदिन्छु, त्यस पछाडि हामी बिदा हुन्छौँ। पारिपट्टि खन्न गएको तुले काकाले खनिसकेछन्, खरो भएर हिँडेर आए। खुवा पनि खोज्नु थियो, काँक्रो तास कान्छा, कुरिलो पनि प्याक गर्नु छ, मल हाल्न जान पनि टाढा होला जस्तो छ, एउटी फ्याउरीलाई सिकाइदिउँ भनेको पालेल लुगा धोयो भन्ने, पालेल लुगा धोएको हो, फुर्बालाई बोलाउ त, त्यो पाजी कहाँ हरायो, आज पनि हात फेरि काटेछ होइन भन्ने छन्। बोरामा हालेर मुख बाँधेर फाल्नुपर्ने बोरालाई, आफू सिन्को भाँच्दैन, त्यही पनि उजुरी हाल्छ। बरु छोरो पो राम्रो छ, तर पातलो भयो है, त्योभन्दा त सेरोको छोरो बलियो छ है। हाम्री फुच्चीको पनि तौल बरु बढ्या छ। हेर त त्यहाँ कसले फरिया फालेछ, त्यो रुखमा फेदमा नथुक है नानी, फल फलाएर पैसा कमाउनु पर्छ क्या। तिमी चाहिँ मेलामा टाइसुट लाएर जानु है बाबु, अनि सित्ताले चाहिँ लोड गर्नु, अनि मकै खाजा खानु है। सिमसिम पानी परेको अल्छी लाग्ने भयो। म हिजो साग किन्न गएको है, साह्रै सस्तो लाग्यो भने मलाई। फेरि साउले पसले साउले झगडा गरेर मलाई त मुल्लाले टोकिदियो भने, अनि त्यसलाई बाहिर निकालेर अर्काले छाला फुट्ने गरी लात्ताले हान्यो। अनि मलाई पो ढाडमा बोक भन्छ बा। मैले पनि अब त नहुने भयो भन्ने सोचेर सुत्तेरै टोपेलाएँ। अरू अरू चाहिँ सबै मिलेर ढकाल्नुहोस् भन्दै थिए, आफू बिरामी भए थिएँ, सुत्तेर उठ्न पनि गाह्रो भएको थियो। अनि एउटालाई छेउमा सुत्न दिनु भनेको कुकुरको छाउरसँग सुत भन्छ। त्यही बेलामा अर्कीले खिचिक्क फोटो खिच्दी फेरि ठिक्क उसिटिहाल्यो मान्छे, फेरि साउको गाली खानु हुन्न है पनि भन्छ। फेरि अर्कीले छाता ओढेर आएर मैले त्यो क्यामेरा थुतेर राख न बहिनी भनेको त अर्कोले फेरि नराख त्यहाँ भन्दै आयो। स्विच बन्द गर्न भन्छु, गर न भन्छु, कुन स्विच भन्छ बा। फेरि स्विच त कसले भाँचेछ भन्छ। मैले पनि तँलाई जेलमा कोदिम भनेको, त नामार्द छोडेर जा भन्छ बा। फेरि सोचेँ त्यस्तालाई के छुनु। अनि अर्कोलाई क्यामेरा त्यहाँ छ यसलाई खोल्न भाइ भने, तेरो छेपारीको मासु जोख्छु भन्छ बा। अनि फेरि धेरै छुकछुक नगर है बुढा मर्लास भन्यो। उसो भए क्यामेराको बत्ती बाल्दाखेरि स्विच खोल्नु पर्दैन बाबु भनेको। अनि फेरि गोजी खाली गर भन्छ। हस् त धन्यवाद। अब यहाँहरूले लाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। यहाँहरू समक्ष अझ राम्रा अझ पढ्न सक्ने विशेष गरी वर्ड मिनिङहरूलाई चाहिँ बनाउने प्रयास गर्नेछु र पछि वर्ड मिनिङहरूलाई बढी बनाइसके पछाडि चाहिँ हामी ग्रामर अथवा पढ्नेतिर लाग्नेछौँ। हस् त, धन्यवाद।